तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
नमस्ते दर्शकवृन्द, यतिखेर हामी देवघाटको पुलमा छौँ र विशेष हामी भीम बहादुर विकजीलाई भेट्न जाँदैछौँ र मसँग दिदी रन्जिता पनि हुनुहुन्छ। अनि उहाँलाई केही समय अगाडि फिल्मी पार्टी हामीले एउटा इन्टरभ्यू गरेका थियौँ र भीम बहादुर खत्रीजीको घर बनाउनको लागि उहाँ त्यो समयमा कार्यरत हुनुहुन्थ्यो र आज फेरि हामी दिदीलाई लिएर भीम बहादुर विकलाई चाहिँ आज हामी भेट्न गइरहेका छौँ। कस्तो लागिरहेछ दिदी?
खुसी लागिरहेछ।
उहाँको भिडियोहरू हेर्नुहुन्थ्यो?
मैले धेरैचोटि हेरेको थिएँ उहाँको भिडियोहरू चाहिँ, जस बहिनीकै यो फिल्मी टिभीबाटै मैले युट्युबमा हेरिरहेको छु उहाँको, त्यही भएर मलाई भेट्नु मन लागेर अहिले म चाहिँ देवघाटमा आइरहेको छु।
हजुर हजुर हजुर, ओके, अब हामी भेट्न जाँदैछौँ उहाँलाई।
हामी देवघाटमा छौँ। अनि
दिदी, भीमबहादुर विकजीलाई चाहिँ विशेष उहाँको चाहिँ के मनपर्छ तपाईँलाई?
मलाई त उहाँको कमेडियन नै मनपर्छ। मेन त एउटा बच्चा टाइपको व्यवहारहरू हुन्छ नि उहाँको, शैलीहरू बोल्ने एउटा जिस्किने शैलीहरू होइन, उहाँलाई चाहिँ यो दुःख पिर चिन्ता भन्ने चिजै छैन क्या, जहिले पनि।
उहाँ जे होस् त्यो भिडियो हजुर छैन है, जस रमाइलो रिफ्रेस फिल हुन्छ भन्नुहुन्छ प्रायः धेरै दर्शकहरूको कमेन्टमा पनि।
हो हो।
अनि जब उहाँको भिडियो हेरेपछि चाहिँ छुट्टै खालको मजा आउँछ अरे क्या, त्यो कारणले गर्दा। अनि साँच्चै भीमबहादुर खत्रीजीको घरको चाहिँ के कस्तो हुँदैछ कामहरू?
ए हाम्रो त्यहाँ अब बहादुर दाईको घरको चाहिँ अब प्लास्टरहरू भइरहेछ।
हजुर,
आज हामीले झ्याल ढोकाहरू
अह
राखिसकेका छौँ। अब हाम्रो लगभग त्यही हप्ता दिनमा चाहिँ हाम्रो कामहरू सबै फेन्सिङ भएर नि सकिन्छ।
हजुर हजुर, ओके।
अब प्लास्टर सुरु गरिरहेको छौँ हामीले अहिले।
बिस्तारै बिस्तारै हिँड्नु है।
नामहरू चाहिँ मिलिरहेको छ है, उता नि भीमबहादुर खत्री, यता नि भीमबहादुर विक।
ओ त्यही भएर मलाई भेट्नु मन लागेर।
है, त्यो कारणले गर्दा पनि है।
हजुर हो हजुर,
ए भनेपछि त्यसको निर्माणको पनि कामहरू लगभग ओके, हजुर हजुर।
सकिन लागिसक्यो हाम्रो। अब
जे होस् समाजसेवी रूपमा यसरी काम गर्दाको रमाइलो छुट्टै हुन्छ होइन दिदी?
एकदमै खुसी लाग्छ, आनन्दी लाग्छ। सबैभन्दा ठुलो कुरो एउटा सन्तुष्टि होइन, यही काममा नै म एकदमै सन्तुष्टि छु, खुसी लाग्छ।
हजुर हजुर हजुर। ओके।
के छ र सब तरिकाले गुरुङ गुरुङ हो, कुन गुरुङ पऱ्यो? म लाम्छाने। यिनीहरू गड्कियोबाट छ नि बाबु के हो, गुरुङै हो? हजुर, हामी त मगर पऱ्यो।
पानी चाहिँ खान विक्रमपुर यहाँबाट भाइ।
यतिखेर हामी भीमबहादुर विकजीको घरतर्फ जाँदैछौँ, बाटोमै छौँ। गर्मी बढिसक्यो अब चितवनमा है। काठमाडौँमा चाहिँ कस्तो छ दिदी मौसम?
काठमाडौँमा ठिकै छ, गर्मी छैन त्यति खासै। अहिले त अब चितवनमा त जस्तो चिसै छ त्यहाँ, अहिले जाडै छ।
है, अहिले हामी तनहुँमै प्रवेश गरिसक्यौँ कि अब है।
हो तनाउ नै हो।
यहाँ चाहिँ गर्मी भइरहेको छ।
गर्मी छ,
गर्मी कतिको मनपर्छ?
खासै मन पर्दैन गर्मी त।
हिँड्नलाई गाह्रो पनि भइरहेको छ। हाम्रो गाडी यता नआउनु भएको कारणले गर्दा नि हाम्रो गाडी उतै हिँड्यौँ होला है।
हामी आधी घन्टा हिँड्यौँ होला है, आधी घन्टा नै हिँड्यौँ।
जस रमाइलो पनि भइरहेको छ। उहाँलाई भेट्न भनेर विशेष हामी जाँदैछौँ। के छ दिदी अरू भन्नुपर्ने?
अरू त खासै के छ र, अब भेट्यौँ अनि त्यसपछि।
कुराकानी हुन्छ होइन?
हजुर
एक्साइटेड हुनुहुन्छ भेट्नलाई? अब भिडियोमा सधैँ देखिरहनु भएको होइन?
देख्नु त मैले धेरैचोटि धेरैवटा युट्युब च्यानलहरूमा देखिरहेको हो भीमबहादुर दाईलाई चाहिँ।
जस्तो कुन भिडियोहरू देखेपछि चाहिँ होइन उहाँलाई चाहिँ भेट्नुपर्छ जस्तो लाग्यो?
हजुरकै हो, एकचोटि हजुरले कहाँ घुमाइरहनु भएको थियो नि यता कतातिर लगेर, त्यही भिडियो देखेर चाहिँ हो मलाई एकचोटि भेट्नु पाए हुन्थ्यो चितवनमै।
ए हो, हजुर
हामी पनि यता भीमबहादुर खत्रीको घर बनाइरहेको छौँ होइन, आउने जाने धेरैचोटि चितवन गएर आएको थिएँ, एकचोटि भीमबहादुर दाईलाई पनि आएको बेलामा भेटौँ भनेर
हजुर हजुर हजुर,
ए नानी, ए हामी यतै यतै हुने, यतै यतै ल छोरीहरू
त्यही भएर। ए हस् बुवा,
हस् हुन्छ।
पारी गरेर यतै आउनु।
हस् हुन्छ, हस्। ए हुन्छ बुवा, हुन्छ। अहिले हजुरको घरमा चिया खान आउँछौँ हामी।
ल आउनु।
हस् हस्, हाम्रो लमजुङे बुवाको घर कहाँ आउँछ खोज्दै आउँछु।
हो, चिया खान
ए हो, त्यो त हो।
त्यो रुखनिर हो बुवा?
त्यो रुखको अल्लो।
ए हस् हस्, अहिले आउनु आउँछु आउँछु हस्। पानी ल्याउनु भाइ।
बाटोमा कुरा गर्दै आउनुभएको थियो हाम्रो दुईजना बुवाहरूसँग पनि राम्रो कुराकानी मिल्यो है हाम्रो।
अँ हाम्रो लमजुङे बुवाहरू हुनुहुँदो रहेछ।
यस, राम्रो कुराकानी भयो।
के हामी 50% हिँड्यौँ?
लगभग अब छँदै पुलबाट पनि अलिकति त छ।
हिँड्नु नि, अब छँदै छैन नि।
आधी घन्टा र त्यहाँबाट अझै।
गर्मी एकदम धेरै गर्मी सुरु भइसक्यो तनहुँमा।
धेरै गर्मी भयो यहाँ त।
अनि हिँड्दाखेरि झन् धेरै गर्मी।
अँ
दाइले फेरि
लुक चाहिँ खत्रै दिनुभएको, लुक चाहिँ खत्रै दिनुभएको।
दाइ मान्छे खतरा
यतिखेर हामी तनहुँलाई छोडेर अब नवलपुरमा प्रवेश गर्दैछौँ। हार्दिक स्वागत देवघाट नगरपालिका 5 वटा नम्बर है। गर्मी एकदम, गर्मीको मात्रा धेरै नै बढ्दो छ अब अहिले यो ठाउँमा। विशेष दिदी आज बिहान फोन भएको थियो भीमबहादुरजीसँग, अनि म तपाईँलाई भेट्न आउँदैछु, तपाईँ देवघाट नआउनुहोस्, घरै बस्नुहोस् भनेको।
हजुर।
अनि कतिजना आउँदै हुनुहुन्छ दिदी भन्नुभयो होइन, अनि मैले 3 कि 4 जना भने कि, अनि ए 7 जना आउँदै हुनुहुन्छ अरे कि, किन भन्दा उहाँको एकदम जोड्ने बानी छ कि, 3 र 4 जोडेर 7 जना नभनेपछि हामी कतिजना छौँ, 3 4 5 6 7 भएछौँ है। उहाँलाई भेट्नको लागि हामी जाँदैछौँ। एकदम जोड्ने बानी छ कि, अब तपाईँ कहिले आउनुहुन्छ भनेर सोध्नुहुन्छ मलाई फोन गरेर होइन, अनि के अब यस्तै 2 कि 3 भने 5 गते आउनुहुन्छ भन्नुहुन्छ कि, जोड्ने चाहिँ उहाँको बानी नै हो। अनि जुन अहिले यो बाटो हामी हिँड्दै आयौँ नि जति पनि, त्यो चाहिँ उहाँको डेली रुटिन हो, हिँड्ने आउने, बिहान आउने खानासाना खाएर अनि यही बाटो हिँड्ने गयो, त्यहाँ देवघाटमा बस्यो होइन।
हजुर। हामीलाई त 1.5 घन्टै लाग्छ जस्तो छ है।
अँ लाग्छ जस्तो छ हामीलाई त, तर उहाँको चाहिँ हिँड्ने बानी भएको कारणले गर्दा अस्ति नै उहाँसँगै आउँदाखेरि उहाँ एकदम फास्ट हिँड्नु हुन्थ्यो कि, अब त्यो बानी नि त उहाँलाई सधैँ हिँड्ने।
हो।
अनि अब तपाईँलाई थाहा नै छ चप्पल नलाउने बानी हो उहाँको, कहिले पनि नलाउने, खाली खुट्टा यो बाटो चाहिँ हिँड्ने जानुहुन्छ।
कति गर्मी के घाम त्यस्तै
हजुर
एकदम धेरै गर्मी।
छ। तर यो सिनहरू एकदम राम्रो देखेको यहाँबाट है।
म त फर्स्ट टाइम हो यतातिर आएको, अहिलेसम्म आएको छुइनँ।
हजुर हजुर है।
म त्यो पुलसम्म त आएको छुइनँ, उताको देवघाटको पुलमै आएको छुइनँ कि।
ए देवघाटकै त्यो पुल, ए भनेपछि आज फर्स्ट टाइम।
फर्स्ट टाइम हो।
यसरी हिँड्दाको रमाइलो पनि छुट्टै छ नि त दिदी है।
रमाइलो भइरहेछ।
गर्मी चाहिँ गर्मी नै छ तर पनि।
दाइलाई कतिखेर गएर भेटौँ जस्तो।
Okay, we are very excited. छोड्दिनँ।
आमा नमस्ते।
नमस्ते आमा।
नमस्ते बुवा नमस्ते।
नमस्ते।
भीमबहादुर दाइ नमस्ते।
नमस्ते भीमजी,
आउनु यता।
गोनी भित्र छ, भित्र गोन्द्री।
सुत्नु भएको कतिखेर नि? हो, फोन त स्विच अफ गर्नुभएछ त,
चार्जै छैन भाइ।
यहाँ लाइन छैन?
सुतिरह हो तपाईँ? ए
चार्ज गर्नलाई कहाँ पुग्नुहुन्छ त?
नमस्कार आमा, नमस्कार।
नमस्कार।
अँ भीमजी हो,
देउघाट।
ए देवघाट पुग्ने हो?
यहाँ चार्ज लाइन छैन यो एरियामै छैन कि हजुरको घरमा मात्रै?
होइन, साथै छैन।
सोलर त छ, सोलरबाट हुँदैन?
हुन्थ्यो हुन्थ्यो होला।
हजुरको घरमा सोलर पनि छैन?
छ।
पिँढीमा बसौँ न,
ल बस्नु।
पिँढीमा बस्नु आउनु।
अर्को गोन्द्री त्यहाँ हाल्दैन, पुरानो गोन्द्री हाल्दै त
ए दाइ थैली चाहिँ लिएरै बस्नुहुन्छ क्या? आमा र बुवाले पैसा झिकिदिनुहुन्छ भनेर क्या हो?
होइन। अच्छा आमा आमा दाइ
अरे भीमाजी हेर, अरे हेर, सन्चै होइन?
चिन्नुभयो?
दाइको पेट
हेलो, घर कहाँ पऱ्यो हजुर?
यही हो नि घर।
ए घर। अनि बुहारी खै त अस्ति ल्याउनु भएको थियो पहिलो घर?
पहिलो गयो
ए तेरि यार, बस न एकछिन, एकछिन बस्नु न भीमाजी,
बस्नु ल।
हजुर उता बसौँ है,
भीमाजी एकछिन बस्नु न, यहाँ बस्नु,
ए
बस न, बसेर कुरा गरौँ न, बसेर कुरा गरौँ न।
हजुरले उचाल्न सक्नुहुन्न।
बरा
अनि हामी त 3 घन्टा हिँडेर आयो त।
100 रुपियाँ हुन्छ, हुन्न गरेको। यो के भएछ
तपाईँलाई भनेर खिचेको हो यो?
खै दाँत देखाइरहेछ।
हिँड्नु लगा होला खिचेको, हिँड्न लगा होला नि खिचेको।
पुग्दैन के गरे कि दाँत निकाले ऊ त फोटोमा हे गरेर निकाले दाँत।
देख्नु भयो?
आबी
ल हेर्नु हेर्नु, कति राम्रो छ नि हेर्नु त।
यहाँ नगर क्या। पाउरोटी खाएको पाउरोटी भएर बस्नु भए खाने नि कहिले।
उताबाट बाटो कताबाट छ? बाटो गाडी आउने बाटो कताबाट?
देखिन।
गाडी कताबाट आउँछ?
गाडी यता गणेकोबाट आउँछ, गणेकोबाट।
उहाँ नै पिक्चर हो यो भिडियोमा।
हजुर।
यताबाट आएर सजिलो हुन्छ, त्यहाँ निस्किँदैन।